वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 चक्रहटीमा दोस्रो संस्करणको मुस्ताङ दोस्रो वराहक्षेत्र गोल्डकपको आज भएको दोस्रो खेलमा लिटल कुकर्स एकेडमी दमक झापा दोस्रो चरणमा प्रवेश गरेको छ।
अग्रस्थानमा रहेको छ। 2-1 विरुद्धले कल्चरल ग्रिन क्लब अहिले 1 रहेको छ भने झापा 2 गोल रहेको छ।
कल्चरल ग्रिन क्लब आयोजकलाई 1-3 गोल अन्तरले पराजित गर्दै लिटल कुकर्स एकेडमी दमक झापा दोस्रो चरणमा प्रवेश गरेको हो। लिटल कुकर्स एकेडमी दमक झापाका जर्सी नम्बर 8 का खेलाडी निमा तामाङले खेलको 11औं मिनटमा पहिलो गोल गर्दै खाता खोलेका थिए।
कर्नर भएको छ।
पहिलो हाफसम्म 0-1 विरुद्ध गोल गर्दै दमकले अग्रता लिएको थियो।
भिडियो पनि हाल्नु पख्नु न।
दोस्रो हाफको 4 मिनटमा आयोजक कल्चरल ग्रिन क्लबका खेलाडी जर्सी नम्बर 17 का रायन कार्कीले गोल गर्दै खेल बराबर बनाएका थिए। खेल बराबर भए पनि पुनः लिटल कुकर्स एकेडमी दमक झापाका खेलाडी जर्सी नम्बर 15 का रोमन भुजेलले खेलको 22औं मिनटमा गोल गर्दै अग्रता लिएका थिए भने थप लिटल कुकर्स एकेडमी दमक झापाका खेलाडी जर्सी नम्बर 8 का निमा तामाङले खेलको 23औं मिनटमा गोल गर्दै खेल आफ्नो कब्जामा लिएका थिए।
झापाले फेरि गोल गर्दै 3 कप 1 विरुद्ध 3 गोल गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ झापा।
आयोजक कल्चरल ग्रिन क्लबका खेलाडीले गोल गर्ने निकै अवसर पाए पनि गोल फर्काउन नसक्दा खेल हार्नु परेको थियो। खेलको man of the match Little Cookers Academy Damak झापाका जर्सी नम्बर 8 का खेलाडी निमा तामाङले 2 गोल गर्दै घोषित भए। उनले नगद 2500 सहित ट्रफी पाएका थिए। चक्रहटीमा रहेको कल्चरल ग्रिन क्लबको आयोजनामा विजय दशमीको अवसरमा असोज 9 गतेदेखि 18 गतेसम्म हुने प्रतियोगितामा भोलिको तेस्रो खेल उदयपुर खेलकुद क्लब गाईघाट र हाटखोला फुटबल क्लब वराक्षेत्र 2 चतरा बीच हुने क्लबका अध्यक्ष दिनेश राईले बताए। वराक्षेत्र 6 चक्रहटीमा रहेको महेन्द्र माध्यमिक विद्यालयको खेल मैदानमा आयोजना भएको प्रतियोगिताको प्रथम पुरस्कार 1,50,000 र दोस्रो पुरस्कार 1 लाख रहनेछ।
अहिले दर्शकहरू तपाईँलाई दर्शक देखाइरहेको छौँ। मुस्ताङ बाह्र गोल्ड कपको दर्शकहरू तपाईँ हेर्न सक्नुहुन्छ अहिले यहाँ।
प्रतियोगितामा सिजी ग्रुपको मुस्ताङ बियरको प्रमुख प्रायोजन रहेको छ भने सहप्रायोजक सुमन बस्नेत वराक्षेत्र नगरपालिका 8, संयोजक वराक्षेत्र नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय र संरक्षणमा वराक्षेत्र नगरपालिकाको कार्यालय रहेको राईले बताए।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिले चौहटीमा जारी दोस्रो बाह्र गोल्ड कपको अहिले यहाँ दर्शकहरूलाई देखाइरहेको छौँ। अहिले दर्शकहरू फेरि आउन सक्छ, अवसर हुन सक्छ तपाईँको आयोजकले। तपाईँ देख्न सक्नुहुन्छ अहिले मुस्ताङ दोस्रो बाह्र गोल्ड कपमा तपाईँ दर्शक देख्न सक्नुहुन्छ। आज कल्चरल ग्रिन क्लबले अहिले गोल गरेको छ, गोल गर्दै खेल बराबरमा पुर्याएको छ। अहिले कल्चरल ग्रिन क्लबका जर्सी नम्बर उठ्नु न यस्तो उयो भयो।
हामीले भर्खरै देखिरहेका छौँ कल्चरल ग्रिन क्लब आयोजकका जर्सी नम्बर 17 का रायन कार्कीले एक गोल लगाएर खेल बराबरीताको अवस्थामा पुगेको छ। कल्चरल ग्रिन क्लबका जर्सी नम्बर 17 का रायन कार्कीले एक गोल लगाएर खेल बराबरीताको अवस्थामा पुगेको छ।
सन्देश श्रेष्ठ मैदानबाट बाहिरिँदैछन्।
कल्चरल गृन क्लब अवसर हुन सक्छ, अवसर। राम्रो पास साजन राईले पास हुन चाहिँ गोल हुन सक्छ। अरे साजन राईले ल।
झुकल।
हँ?